Yo, what's up guys, your boy Sunox back again with the new video. अनि यो भिडियो मेरो चाहिँ पुरानो भिडियोको कन्टिन्युसन हुनेछ अबाउट टिनेजर्स। यो भिडियोमा मैले पाँचवटा लाइफ ह्याबिट्स जुन तपाईँले फलो गर्नुहुन्छ भने it's going to significantly improve your lifestyle है। You going to perform better at exams, you going to be performing good at your sports, you are going to improve your health and you are going to be improve your mind also as well. Sharp minded बन्न सकिन्छ यति चिजहरूले गरेर। नम्बर फर्स्ट हो एक्सर्साइज गर्नु। हामी यस्तो लाइफस्टाइलमा जिइरहेको छौँ, सिडेन्ट्री लाइफस्टाइलमा जिइरहेको छौँ कि हामी उठ्छौँ, खाना खान्छौँ, त्यसपछि स्कुल जान्छौँ, पढिसकेपछि फर्केर आउँछौँ, अनि एकछिन मोबाइल चलाउँछौँ, टिभी हेर्छौँ, गेम खेल्छौँ, त्यसपछि सुत्छौँ, अर्को दिन त्यही, त्यसपछि त्यसको अर्को दिन त्यही, हामी त्यस्तो लाइफ जिइरहेको हुन्छौँ सालौँसम्म। अनि फेरि पछि गएर यस्तै लाइफस्टाइल जिइसकेपछि पछि गएर हामीलाई बुढेसकालमा एकदमै गाह्रो हुन्छ। हाम्रो बुढेसकालमा मसल लस हुन्छ, हाम्रो मसल हराउँछ, अहिले यसरी हामीले काम गर्न सक्दैनौँ। त्यही भएर पछिको लागि राम्रो होस् भनेर त्यही एक्सर्साइज गर्नुभयो भने यसको धेरै बेनिफिट छ। तपाईँको शरीर हेल्दी हुन्छ, तपाईँ एक्टिभ हुनुहुन्छ, अनि तपाईँ त्यो स्लो माइन्डेड पिपल बन्नुहुन्न। अनि फेरि पछि गएर बुढेसकालमा तपाईँको knee pain, back pain, stomach pain, ulcer, cancer यिनीहरूबाट तपाईँलाई लाग्ने या फिर हुने सम्भावना अलिक कम हुन्छ कम्पेरिजन टु कहिले नै एक्सर्साइज नगर्ने मान्छेहरूको बिचमा। मैले कहिले पनि जिन्दगीमा एक्सर्साइज गर्दैन। त्यसपछि के हुन्थ्यो भन्दा मलाई लाइफ एकदमै बोर लाग्थ्यो है। अनि फेरि जब मैले एक्सर्साइज गर्न सुरु गरेँ त्यहाँदेखि मेरो लाइफ मलाई बेटर फिल हुन लागेको छ। म पहिलाको भन्दा पर्फर्म बेटर गर्छु, मैले राम्ररी एक्टिभली सोच्छु, म हेल्दी पनि छु। यो कारणले गर्दा एक्सर्साइज गर्नु is really health benefit for you, for your health as well. अनि नम्बर सेकेन्ड छ सनलाइट एक्सपोजर। मैले भनिहालेँ नि सुरुको पोइन्टमा, हामी जहिले अब सिडेन्ट्री लाइफस्टाइल जिन्छौँ, आफ्नो कमराभित्र 24/7 बसिरहेको हुन्छौँ होइन। हामीले सनलाइट एक्सपोजर पाउनु तब हाम्रो भिटामिन्सको डिफिसियन्ट भइन्छ, हामी भिटामिन हामीलाई पुग्दैन शरीरमा होइन। भिटामिन डी पाएन भने, हामीले सनलाइट एक्सपोजर गरेनौँ भने हामीलाई we tend to feel more sad, हामी डिप्रेसनमा गए जस्तो फिल हुन्छ, we feel we are missing something in our life, त्यस्तो त्यस्तो फिल हुन्छ। And you need to get out. And धेरै केही भन्न खोज्दैन म, धेरै के गर्नु भन्दैन, जस्ट बाहिर 10 मिनटको लागि कि त 15 मिनटको लागि बाहिर घाममा तापिसकेपछि तपाईँले त्यो सनलाइट आफ्नो डाइरेक्ट स्किनमा ल्याइसकेपछि अनि तपाईँले त्यो भिटामिन डी जुन सनबाट आउँछ त्यो तपाईँले नेचुरली पाउनुहुन्छ। And then you're going to have really improvement in your life, your lifestyle habits and your health as well. Vitamin डीले नै गरेर तपाईँको बोन मासहरू बढ्ने हो, बोनमा स्ट्रक्चरहरू चेन्जेस हुने हो। त्यही भएर you need to have vitamin D, which is by getting through the sunlight. बाहिर गएर छतमा, छानामा कि बाटोमा 10 मिनट 15 मिनट उभिएर बसेर आउनु, it's not a really challenging thing होइन। 10 मिनट त बाहिर त केही पनि होइन, 5-6 घन्टा मान्छेले गेम खेल्छ भित्र बसेर, that's it. Number 3 which is protein consume गर्न सुरु गर्ने। अब मैले फर्स्ट पोइन्टमा के भनेको थिएँ कि अब एक्सर्साइज गर्नुपर्छ होइन। अब एक्सर्साइज गर्नुभयो भने तपाईँको मसल टेयर हुन्छ and you need to rebuild it. Rebuild गर्नलाई चाहिँ के गर्नु पऱ्यो त? प्रोटिन खानु पऱ्यो, किनकि प्रोटिनले नै हाम्रो मसल्स फाइबर जो टेयर भएको छ त्यो रिबिल्ड गर्छ। हाम्रो नेपाल एकदमै प्रोटिन डेफिसियन्ट छ, त्यो म ग्यारेन्टीको साथ दिन्छु, किनकि हामीले सानैदेखि दाल भात तरकारी आलु गोबी प्याज यस्तै यिनीहरू खाइरहेको हुन्छ। भेजिटेबल्स मैले नराम्रो भनेको छैन, it's all carbohydrate that we need protein. यति प्रोटिन डिफिसियन्ट छ हाम्रो नेपालमा कि लिटरली जुन हाम्रो पोटेन्सियल हाइट हुन्छ नि, त्यही भएर त्यो हामी पुग्न सक्दैनौँ। त्यही भएर हाम्रो एभरेज मान्छेहरू 5 फिट 5 इन्चेस छ हाम्रो नेपालमा एभरेज हाइट भनेको। प्रोटिन इन्टेक भएन भने it's going to really ruin our life as well. Fourth thing, water intake. हामी यति भागदौडमा छौँ, पढ्ने, खाने, लेख्ने, गेम खेल्ने गर्दा गर्दा हामीले टाइमै पाउँदैनौँ कि पानी पिउने भनेर। हाम्रो शरीरलाई एकदम सबैभन्दा भ्यालुएबल लिक्विड फर्म के हो भन्दा पानी। मात्रामा हामीले चाहिन्छ त्यो मात्रा डेली इन्टेक हामीले गरेनौँ भने it's going to make you unhealthy and पछि गएर तपाईँलाई हेल्थ प्रब्लम सुरु हुनसक्छ, तपाईँको किडनीमा खराबीहरू आउन सक्छ, तपाईँले पहिलाको भन्दा प्रुफली फोकस गर्न सक्नुहुन्न, you lack something. त्यही भएर you need to have water intake. 5, doing meditation. थाहा छ it's really hard for you, that सुरु सुरुमा एकदमै गाह्रो हुन्छ, पछि पछि गर्दा गर्दा गऱ्यो भने तपाईँलाई बानी पऱ्यो भने it's going to really clear your mind things up. तपाईँले डिफ्रेन्ट पर्सपेक्टिभबाट सोच्न सुरु गर्नुहुन्छ if you start meditating. मैले पहिला मेडिटेटिङ गर्थेन, मैले सुरु सुरुमा ट्राई पनि गरेको थिएँ, but it didn't work for me, होइन। एन्ड मैले सोच्थेँ कि के हो यस्तो जाबो चिज, किन गर्नु पऱ्यो, होइन, ए यत्तिको कुना कोप्चामा बसेर आँखा बन्द गरेर के नै हुने रहेछ भनेर। पछि जब मैले रियलाइज गरेँ कि मैले एक दुई महिनाबाट मेडिटेसन गर्न कन्टिन्युसली स्टार्ट गरेको, होइन। जब हामीले मेडिटेसन गर्छौँ नि, तब हाम्रो दिमाग क्लियरली शान्तिपूर्व भित्रबाट प्रब्लमहरूलाई एक्कासी एन्सर्सहरू आउँछ क्या, त्यो जुन क्वेसन्सको हाम्रो दिमागमा हुन्छ। If you start meditating from today to सुरुको 5-6 दिन, 10 दिन, 15 दिनमा केही पनि हुँदैन। 1 महिना 2 महिना भएछ भने तब it's going to really start showing मेडिटेसनको power. यस्तो छैन कि अब तपाईँले एकै दिनमा अब 20 मिनट, 10 मिनट, इभन 1 our यस्तो मेडिटेसन गर्न पर्दैन। तपाईँले बेसिकली लाइट मेडिटेसन गर्न सुरु गरे हुन्छ। सुरुको दिनमा अब 1 मिनट, पछि पछि गर्दा गर्दै 5, 10, 15 गराइ हुन्छ। यहीले मेडिटेसन गर्नुभयो भने तपाईँलाई सिग्निफिकेन्ट लाइफमा बुस्ट आउँछ अनि तपाईँले क्लियरली माइन्डले सोच्न सक्नुहुन्छ। And that's it for the today's video. अनि फेरि keep supporting, keep loving.